नेपाल सत्य सेवा सुरक्षण। यो नेपाल प्रहरीको जागिर के हो यो? यतिकासम्म दुःख गर्ने होइन, अनि पावर हुनेले चाहिँ फ्याट्ट फ्याट्ट बढी आउने, फ्याट्ट फ्याट्ट जहाँ भने त्यही सरुवा आउने, पावर नहुनेको चाहिँ केही पनि नहुने, पावर नहुने चाहिँ केही पनि छैन। म नेपाल प्रहरीको प्रहरी जवान माधवप्रसाद भुगाई, जिल्ला प्रहरी कार्यालय बाँकेमा कार्यरत। मेरो जागिर खाने र चुस्तामा भिडियो बनाएको जागिर खाने खाऊ, तर यदि पावर हुनेले जागिर खाने भने पावर हुनेलाई जागिर खाऊ। यदि हामी जस्तो गरिब दुखीको जागिर हुन्न भने चाहिँ जागिर खानु छैन मलाई।
सत्य सुरक्षा सुरक्षणम, यो नेपाल प्रहरीको जागिर के हो? यतिकासम्म दुःख गर्ने अनि पावर हुनेले फ्याट फ्याटी बढुवा हुने, फ्याट फ्याट जहाँ भन्यो त्यही सरुवा हुने, पावर नहुनेको केही पनि छैन। त्यसपछि ती जवानले भिडियोमै आफ्नो परिचय समेत दिँदै आफ्नो जागिर खाने भए खाऊ समेत भनेका छन्। म नेपाल प्रहरीको प्रहरी जवान माधवप्रसाद भुगाई, जिल्ला प्रहरी कार्यालय बाँकेमा कार्यरत छु। मैले चुस्तमै भिडियो बनाएको छु। मेरो जागिर खाने भए खाऊ, तर यदि पावर हुनेले जागिर खाने हो भने पावर हुनेलाई नै जागिर खुवाऊ। हामी जस्तो गरिब दुखीको जागिर हुन्न भने जागिर खानु नै छैन मलाई। आफूलाई बाँकेमा कार्यरत रहेको बताउँदै भिडियो बनाएपछि यसबारे जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रमुख तथा एसपी रामप्रसाद घर्तीमगर भन्छन्, उनले भिडियोमा भने जस्तै उनी प्रहरी जवानै रहेको बताएका छन्। अहिले उनी बाँकेमै कार्यरत रहेको एसपी घर्तीले बताए। हामीले पनि सार्वजनिक भिडियो हेऱ्यौं, के कसो भएको हो आन्तरिक रूपमा बुझ्दैछौँ, एसपी घर्तीमगरले भने। उनी बढुवामा समेत छुटेका व्यक्ति नरहेको एसपी घर्तीमगरको भनाइ छ। भर्खरै जागिर खाएको भन्ने बुझियो, उसको बढुवाको समस्या नै आएको छैन, उनले भने। सुरक्षा फौजीमा वर्दीमै खुलम रूपमा बोल्न निकै चुनौतीपूर्ण मानिन्छ। कारवाही हुने डरले उच्च पदस्थहरू समेत बोल्न हिचकिचाउँछन्। तर जवान माधवप्रसाद घुमाईले भने सार्वजनिक रूपमै असन्तुष्टि पोखेका छन्।